नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति भ्रष्टाचारको अन्त्य कसरी गर्ने र यो देशमा सुशासनको स्थापना र देशभित्र भएको राजनीतिक परिणामहरूलाई कसरी उजागर गर्ने भन्ने विषयहरूमा छलफलसहित आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो विषय कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भिजिट भिसा प्रकरणमा राजसपा र राप्रपाको अडान कायमै, आज पनि संसद बहिष्कार। बैठक र बैंकहरूसँग व्यवसाय छुट्याउने भए 3 वर्ष कुलिङ पिरियड राख्नुपर्ने सांसद गौतमको भनाई। शेखर भेलामा देउवाप्रति आशंकै आशंका, के होला त काङ्ग्रेसभित्रको परिस्थिति? यौन धन्दा सहितका गतिविधि नियन्त्रणका लागि प्रहरीको अपरेसन सुरु भइसकेको छ। त्यसैगरी ओलीलाई देउवाको काँधमा कहिलेसम्म हुन्छ त, के होला यिनीहरूको संवाद र 3 वर्ष अघि निर्वाचनमा निर्घात भएको के थियो र यी र यस्तै विषय। बजेट बाध्यताले झुके बालेन 194 दिनमा कार्यपालिका खुलेर विकासको बजेट ल्याउनेमा तर्जुमा भएको पनि अवस्था छ। सहकारी ठगी कुन ठाउँमा कति कति ठगी भयो र कुन कुन पीडित भए र कसले भ्रष्टाचार गर्यो भन्ने विषयमा पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। हर्क साम्पाङले दिएको त्यो अभिव्यक्तिले कस्तो खालको असर पर्ला त समाजमा भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। उपभोक्ता समितिमा दलगत गुटबन्दी र विकृतिको थलो भए काम गर्न दिनु हुँदैन। नेकपा एमालेका सांसद योगेश भट्टराईले विकास निर्माणको कामहरू उपभोक्ता समिति मार्फत गराउन नहुने धारणा व्यक्त गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सांसद भट्टराईले उपभोक्ता समितिहरू अहिले राजनीतिक दलका कार्यकर्ता भर्ती गर्ने केन्द्र भएको टिप्पणी गरेका छन्। विगतका उपभोक्ता समिति मार्फत काम हुँदा ठेकदारभन्दा प्रभावकारी हुने भए पनि पछिल्लो समय उपभोक्ता समितिमा व्यथिति चाङ रहेको उनको टिप्पणी छ। उनले उपभोक्ता समिति मार्फत विकास निर्माणका लागि गर्दा दलगत गुटबन्दी र राजनीतिक वृत्तमा फैलिएको देखिन्छ। भट्टराईले भने विगतमा उपभोक्ता समितिबाट काम हुँदा ठेकदारभन्दा राम्रो हुन्थ्यो, तर अहिले उपभोक्ता समितिमा व्यथितिको चाङ छ। उपभोक्ता समितिले राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र गर्न थालेको छ। यसले राजनीतिक दलहरूलाई पनि समेत विभाजन गर्नु र गुटबन्दी भइरहेको छ। अहिले उपभोक्ता समितिहरू राजनीतिक कार्यकर्ताहरूलाई बिगोको काम गर्न लगाइएको छ। अब उपभोक्ता समितिबाट काम गर्नु हुँदैन। उपभोक्ता समिति मार्फत काम गर्न नदिनुको लागि आवश्यक ऐन बनाउनु पर्दछ। प्रतिनिधि सभामा शाहीको प्रश्न, जीबी राई कहाँ छन्, गृहमन्त्री कुन दुलोमा लुकेर बस्नु भएको छ भन्ने सन्दर्भ। प्रतिनिधि सभामा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सहकारी ठगीका नाइके जीबी राई कहाँ छन् भन्ने प्रश्न गरेका छन्। मंगलबारको बैठकमा प्रमुख सचेतक शाहीले सहकारी धेरै जनताको पैसा डुबेको भन्दै राईलाई खोज्न माग गरेका छन्। झन्डै 73,81,000 जनताको पैसा ठगी भएको सहकारीमा छ। राईलाई अहिलेको सरकारले कति अर्ब डिल गर्यो, यो खोजी कार्य जारी गर्न किन हिचकिचाएको छ सरकार? कति अर्ब खायो र सरकारले जीबी राईलाई नखोजेको भन्ने यस्ता प्रश्न तेर्साएका छन्। यति भन्दा पनि र ज्ञानेन्द्र शाहीले भनेको कुरालाई सरकारले बेवास्ता गरेको छ। पार्टी प्रतिपक्षी हुँदा जीबी राईलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री कहाँ छन् भन्ने प्रश्न पनि शाहीले गरे। हिजो प्रतिपक्षमा हुँदा जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ, राईलाई कहाँ लुकाएर राख्नु भएको छ, शाहीको प्रश्न थियो। सरकारले नचाहेर राई पक्राउ नपरेको आरोप शाहीले छ भने उनले सरकारले चाहेमा पक्राउ गर्न सक्ने तर सरकारले नचाहेको भन्ने प्रश्न पारेका छन्। शाहीले नेपाली र नेपाली काङ्ग्रेसले प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा बीपी कोइरालाको विचार नै बेचिसकेको टिप्पणी समेत गरेका छन्। उनले भने नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ भन्नेहरू संसदमा एकजना मात्रै छ भने पनि उसको जवाब सुन्नुपर्छ। बीपी कोइरालालाई काङ्ग्रेसले बेच्यो जस्तो लाग्छ मलाई, किनभने हामीले कयौँ दिनदेखि संसद भिजिट भिसा प्रकरणबारे आवाज उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन, यो हाम्रो मानव बेचबिखन विरुद्धको अभियान हो। यो संसदमा मात्र होइन, सडकबाट पनि हुन्छ, याद गर्नुहोस्। भोलि तपाईँकै मतदाताले सोध्नुपर्नेछ कि भिजिट भिसामा कति पैसा कुम्ल्याउनु भयो भनेर के जवाब दिनुहुन्छ? त्यसकारण सङ्ख्यात्मक आधारमा नभई अपराध गरेको छानबिनको समितिमा सधाउनु पर्ने उनको भनाइ थियो। यति बेला साँच्ची नै हेर्ने हो भने राजनीति अवस्थामा यति बेला गम्भीर रूपमा अगाडि बढ्न सकेको देख्न सकिन्छ, किनभने मौसम विज्ञहरूले पनि यही बताइरहेका छन्, विभिन्न माध्यमहरूबाट पनि यही आएको छ, रविलाई प्रतिशोध साधिएको प्रश्न देख्न सकिन्छ। होइन भने किनै रविलाई छोड्न सकिएन त? माधव कुमार नेपाललाई किन छोडियो र काङ्ग्रेसका विभिन्न नेताहरूलाई किन छोडियो, राम खाँडलाई किन छोडियो, एमालेका नेताहरूलाई किन छोडियो, यी विभिन्न सहकारी ठगीमा लागेका आरोप प्रत्यारोपहरूलाई किन छोडियो, तर रवि लामिछानेलाई किन छोड्न सकिएन र कसरी दलहरू चल्दो रहेछ, कसरी अदालतले पनि सेटिङ चल्दो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट देख्न सकिन्छ। अदालतमा कसरी चल्दो रहेछ त? अदालतलाई भनिन्छ मूर्तिहरू न्याय मूर्तिहरू हुन्, न्यायाधीश भनेका न्यायिक मूर्ति हुन्, उनीहरूले फैसला गर्न सक्छन् भनेर उनीहरूले कुनै पनि पार्टीको झोला बोकेका हुँदैनन् भन्ने हाम्रो मान्यता छ। तर त्यो मान्यता आजबाट सबै नेपाली जनताहरूमा निराश हुन पुगेको छ, किनभने अदालतले पनि यस्तो फैसला गर्छ भन्ने हामीलाई मनमा पनि लागेको छैन। तर अदालतले यसरी रवि लामिछानेलाई झुक्क्याउनु र रवि लामिछानेलाई रातारात पक्राउ गर्न लगाउनु र रवि लामिछानेलाई दोष नहुँदा नहुँदै पनि बिना प्रमाण जेल हाल्नु, अदालत पनि कतिसम्मको अवहेलना गर्दो रहेछ, अदालत पनि कतिसम्म कार्यदलसँग बिग्दो रहेछ, कति राजनीति पहुँचको आधारमा चल्दो रहेछ र सर्वोच्चले पनि के गर्दो रहेछ भन्ने कुरा यति बेला प्रष्ट भएको छ। जसको यहाँ सत्ता छ, जसको पहुँच छ, त्यसले मात्र न्याय पाउने प्रश्न देखिएको छ। किनभने रवि लामिछानेलाई देखेर एउटा उदाहरण मात्र हुन्, उनी जस्ता हजारौँ सयौँ र लाखौँ नेपाली जनताले यति बेला न्यायालयमा न्याय पाउने मूर्ति हुन् भनेर यति बेला विश्वास गर्ने थलो टुटिसकेको छ। किनभने जस्तोसुकै अपराधीलाई पनि यहाँ ढाकछोप गर्ने राजनीति नै रहेको, जो राजनीतिको पहुँचमा छ, जो राजनीतिको ओझेलमा छ, जो राजनीतिको आडमा छ, जो राजनीतिको कार्यकर्ता अलि बलियो पहुँच र पकड छ, उसलाई भने यहाँ कुनै न कुनै काण्डै गरेर भित्र गए पनि, ज्यानी मारेर भित्र गए पनि र जेलभित्र गए पनि यहाँ केही न केही बानामा छुट्याउने गर्ने सकिन्छ। तर प्रतिशोध यसरी साधिँदो रहेछ कि अदालतले पनि, हामीले भन्न खोजेको अदालतले पनि यति प्रतिशोध साध्दो रहेछ, यहाँबाट प्रष्ट देख्न सकिन्छ। अदालत किन बिकिरहेको छ त? नेपालको अदालत बिक्नुको मुख्य कारण के हो? किन अदालत बिकिरहेको छ त? यस्तो अदालत बिक्नुमा नेपालको विकास कस्तो होला र भोलि बिहान आएर आउने पीडितहरूले र आउने जेनेरेसनहरूले के भन्ला भनेर पनि यति बेला गम्भीर लज्जात्मक प्रश्नहरू खडा भइरहेका छन्। किनभने अब आउने जेनेरेसन कसरी अगाडि बढ्ने र किन यस्तो भइरहेको छ, न्यायालय किन बिकिरहेको छ, न्यायालय बिक्नुमा कसको हात छ भन्ने कुराहरू पनि यति बेला प्रष्ट राजनीतिक दलहरूले पारिसकेका छन्। जबसम्म यो देशमा राजनीति सुध्रिँदैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, तबसम्म यो देशमा सुशासनको परिकल्पना पनि गर्न नहुने प्रश्न देखिएको छ। किनभने न्यायालय जस्तो त बिकिसकेको छ र हाम्रो देशमा न्यायालय त बिकेको छ भने अरू के नै बिक्न बाँकी छ र? सबैको बिकेको आश थियो, सबैको गइसकेको छ, तर एउटा मात्र आश भनेको न्यायालय थियो, न्यायालय पनि बिकिसकेको यति बेला प्रष्ट रूपमा देख्न सकिन्छ। अब यो देशमा भर र आश गरेर बस्ने कसको भन्ने विषयमा पनि यति बेला गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। मौसम विज्ञान विभागले भन्यो हिमपात विस्फोटन रसुवागढीमा बाढी आएको हुन सक्ने यति बेला शङ्का गरेको छ। जल तथा मौसम विज्ञान विभागले हिमपात विस्फोटनबाटै असार 24 गते रसुवामा बाढी आएको प्रारम्भिक अनुसन्धानमा पुष्टि भएको जनाएको छ। विभागले बिहिबार उक्त बाढीबारे अपडेट गराउँदै हिमपात विस्फोटनबाटै बाढी सिर्जना भएको प्रारम्भिक निष्कर्ष निकालेको हो। यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थगल प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको विभागले जनाएको छ। आगामी दिनमा भ्यू उपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले समेत थप पुष्ट्याइदिन सक्नेछ विभागले भनेको छ। जल तथा मौसम विज्ञान विभागले निरन्तर अध्ययन जारी राख्ने र आधिकारिक रूपमा जानकारी अपडेट गर्दै जाने बेहोरा अवगत गरिएको छ। चीनको लेन्दे खोला हुँदै नेपालको भोटेकोशी नदीमा आएको बाढीले ठूलो धनजनको क्षति गरेको हो। त्यो क्षतिग्रस्तले अहिलेसम्म विचलित भएको अवस्था छ। अहिलेसम्म क्षति कति भयो भन्ने निष्कासन निकाल्न समेत सकिएको छैन। यस्तो गम्भीर विषयहरू चलिरहेको छ। देशभित्र यस्तो भइरहेको छ, बाढी पहिरोले वितण्ड मचाइरहेको छ, तर सरकार भने कानमा तेल हालेर बसेको छ। जब वितण्ड मचाउँछ, जब बाढी पहिरो आउँछ, तब हाम्रा प्रधानमन्त्रीहरू सेनाको हेलिकप्टर लिएर अवगमन गर्न जाने त यो परम्परा नै भइरहेको छ। त्यस्तै रूपमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि रसुवाको भएको बाढी पीडितमा र बाढी वितण्डमा अवलोकन गर्न भन्दै गए, आएर मन्त्री परिषदको मिटिङ राखे, तर त्यहाँको काम कारभाइ र त्यहाँको जनतालाई कसरी सेवा सुविधा दिने र दुःखमा परेकालाई कसरी सहजमा ल्याउने भन्ने विषयमा केही पनि हुन सकेन। खालि काम र राजनीति वृत्तले हेर्ने हो भने पार त्यसैमा मात्र स्थापित देखिएको छ। यस्तो गम्भीर विषयले अब कसरी होला त भन्ने विषयमा पनि यति बेला चर्चा चल्न थालेको छ। यसैगरी विद्यादेवी भण्डारीको इन्ट्री हुने भएसँगै एमालेमा हलचल मचिएको छ। नेकपा एमाले भित्र 70 वर्षे उमेर हद र दुई कार्यकालको बहस तीव्र बनेको छ। तर यो बहसलाई पार्टी स्थापना पक्षले अनावश्यक र बेमौसमी भन्ने गरेको छ भने अर्को पक्षले स्वाभाविक र जायज मानेको छ। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा भने पार्टीको निधान र विधान महाधिवेशनमा तोकिएपछि नेतृत्वको बहस सुरु हुन लागेको स्वाभाविक रूपमा हुनुपर्ने बताएका छन्। महासचिव शङ्कर पोखरेलले नेतृत्वको बहस नगर्न निर्देशन दिएको बारे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट थापा भन्छन्, विधान महाधिवेशनका कतिपय विषय पार्टीको नेतृत्व चयनसँग पनि जोडिएका हुन्छन्। विधानसँग नेतृत्व जोडिने भएकाले छलफल क्रम यो विषय त्यहाँसम्म पुग्यो भने भन्न पाइँदैन, यस्तो भन्नु मिल्दैन। तपाईँहरूले कसरी यो विषयलाई चुपचाप राख्न भन्नुभयो? हामी पनि माओवादी हौँ, हामी पनि काङ्ग्रेस हौँ भन्ने जस्तो अरू होइन। म भनेको म हुँ, मैले यो जन्माएको पार्टी हो, एमालेमा दुःख सङ्घर्ष र मेहनत गरेर आएको मान्छे हुँ। तपाईँको यो धम्कीले म डराउँदैन। तपाईँले चुप गर भनेर चुप गर्ने होइन। 70 वर्ष उमेर हदलाई हामीले मान्यता दिँदैनौँ भनेपछि दिँदैनौँ। के तपाईँ ओलीको झोले हो? के तपाईँ ओलीको छोरा हो? तपाईँले 70 वर्ष पुरा माग हुँदैन र त्यो हद माग्नु हुँदैन भन्न खोजेको तपाईँको आश्चर्य के हो भन्दै उनले उनलाई थर्काएका समेत छन्। थर्काएको मात्र होइन, यस्तै गरे तपाईँले हामीलाई होइन, हामीले तपाईँलाई पार्टी निष्कासनसम्म गर्ने बताए।